विश्व खेलकुदको महाकुम्भ ओलम्पिक्स अनि नेपालले ओलम्पिकमा सहभागिता जनाउँदै आएको 52 वर्ष भइसक्यो। 52 वर्षको लामो ओलम्पिक यात्रामा नेपालको चर्चा सबैभन्दा बढ़ी रियो ओलम्पिक्समा भयो। कारण सानी खेलाड़ी गौरीका सिंह। मात्र 13 वर्ष 255 दिनकी गौरीका 206 राष्ट्र र एक शरणार्थी गरी 207 टीमका 10,500 खेलाड़ीमा सबैभन्दा कान्छी खेलाड़ी बनिन्। यही कारण नेपालको चर्चा अन्तर्राष्ट्रिय स्तरमा ओलम्पिक शुरू हुनुभन्दा अगाडि नै शुरू भयो। यिनै कान्छी खेलाड़ी गौरीकाले आइतबार 9:45 बजे ब्राजिलको ओलम्पिक एक्युटिक्स स्टेडियममा 100 मिटर ब्याक स्ट्रोकमा प्रतिस्पर्धा गरिन्। हिट 1मा गौरीका कोसोभोकी रिटा र सामोआकी एभिलिनासँग रहेकी थिइन्, जहाँ उनले निर्धारित दूरी 1 मिनट 08.45 सेकेन्डमा पूरा गरिन् र हिटमा पहिलो भइन्। तर नयाँ राष्ट्रिय कृतिमानको लक्ष्य पूरा गर्न सकिनन्। 34 प्रतिस्पर्धीमा 31औं स्थानमा आउँदै पहिलो चरणबाटै बाहिरिएकी छिन्। 1 मिनट 07.31 को राष्ट्रिय कृतिमान गौरीकाकै नाममा रहेको छ। खेल पश्चात आफ्नो प्रदर्शनबाट खुशी भएको गौरीकाले बताएकी छिन्।
मलाई चाहिँ एकदम खुसी भएको राम्रो गरेर। I won my heat, so I was really happy and proud.
राष्ट्रिय कृतिमानको लक्ष्य पूरा भएन नि भन्ने हाम्रो प्रश्नमा गौरीका।
I wasn't able to because before I came to Olympics, I had another competition which I was also doing for, so sometimes you can, sometimes you can't.
रियोको कान्छी खेलाड़ी बन्दा कस्तो महसुस भयो भन्दा गौरीका यसो भन्छिन्।
एकदम प्राउड भयो मेरो कन्ट्रीलाई अनि एकदम खुसी छ।
अब गौरीकाको लक्ष्य टोकियो ओलम्पिक्स हो, जहाँ उनी क्वालिफाई भएर पुग्न चाहन्छिन्।
Hopefully Tokyo 2020 qualifying time for Nepal.
पौडी पोखरीमा कलिलो उमेरमै मारेको छलाङका कारण 2 वर्षको छोटो खेल करियरमै गौरीका ओलम्पिकसम्मको यात्रा तय गर्न सफल भएकी हुन्। 5 फिट 8 इन्चकी गौरीकाको पौडी यात्रा लन्डनको कोफल स्विमिङ क्लबबाट शुरू भएको हो। विश्व पौडीका स्टार खेलाड़ीहरू जन्माएका राइम्स गर्मले र क्रिस्टेन ग्रीनको प्रशिक्षणमा गौरीकाको यात्रा शुरू भयो। यसैबीच 11 वर्षको उमेरमा गौरीकाले 2071 सालमा पहिलो पटक नेपालमा राष्ट्रिय पौडी प्रतियोगिता खेलिन्, जहाँ उनले 8वटा नयाँ राष्ट्रिय कृतिमान कायम गर्दै सबैलाई आश्चर्यचकित पारिन् र मात्र 2 वर्ष खेल करियरमा 30 पटक नयाँ राष्ट्रिय कृतिमान तोडिसकेकी छिन्। यो दौरान गौरीकाको नाममा व्यक्तिगत तर्फ 9 र टीमतर्फ 3 गरी 12 कीर्तिमान रहेको छ। कीर्तिमानकी धनी गौरीकाको प्रदर्शन भारतको गुवाहाटीमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुद सागमा अब्बल रह्यो। 33 वर्ष लामो सागको इतिहासमा पौडीले प्राप्त गर्न नसकेको सफलता गौरीकाले दिलाइन्। पौडीमा व्यक्तिगत स्पर्धामा पदक जित्ने गौरीका पहिलो नेपाली पौडी खेलाड़ी बनिन्। उनले ऐतिहासिक 1 रजत र 3 काँस्य दिलाउँदै सनसनी मचाएकी थिइन्। यसरी नेपाली पौडीलाई दिलाएको ऐतिहासिक सफलताको कारण गौरीकाको चर्चा चुलिएको थियो। पौडीमा उनको यो सफलताको श्रेय उनको अभिभावकलाई जान्छ। बुवा पारस सिंह र आमा गरिमा राणा सिंहले छोरीको इच्छालाई पूरा गर्न व्यक्तिगत खर्चमा विदेशी प्रशिक्षकलाई पारिश्रमिक दिएर लामो समयदेखि निरन्तर प्रशिक्षण दिइरहेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लन्डनदेखि विभिन्न स्थान पुर्याउनको लागि पनि कुनै कन्जुसाई गरिरहेका छैनन्। बुवा आमाले गरेको लगानी र मेहनतलाई छोरी गौरीकाले पनि खेर जान दिएकी छैनन्। बुवा आमालाई मात्र होइन, सिंगो राष्ट्रलाई गर्व गर्ने थुप्रै छन् सानी गौरीकाले दिएकी छिन्।